Hello everyone, welcome to my new video. आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु वर्क भिजाको बारेमा। मैले पहिले बनाएको वर्क भिजाको भिडियोहरूमा चाहिँ न्युजिल्यान्डमा चाहिँ कसरी चाहिँ वर्क भिजामा आउन मिल्छ अनि कस कसले चाहिँ अप्लाई गर्न मिल्छ, के के क्राइटेरियाहरू छ भन्ने कुराहरू कभर गरेको थिएँ। अनि मान्छेहरू ठगीमा परेको र नक्कली भिजा बनाएर झुक्याएको केसहरू पनि मैले सेयर गरेको थिएँ। अब कस्तो भयो भन्दाखेरि अब मैले वर्क भिजाको भिडियोहरू बनाएको कारण चाहिँ के भन्दाखेरि जो कोही पनि न्युजिल्यान्डमा आउन खोज्दै हुनुहुन्छ वर्क भिजामा, उहाँहरूले चाहिँ प्रोसेसहरू बुझेर होइन, आफैले कुराहरू बुझेर जानेर चाहिँ अप्लाई गर्नुहोस्, सही प्रोसेस यो हो है भनेर चाहिँ एउटा गाइड गर्नको लागि, सचेतना गर्नको लागि, नझुक्किनुहोस्, एजेन्टलाई पैसा दिएर चाहिँ तपाईँहरू चाहिँ नक्कली भिजामा नपर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले यहाँको प्रोसेस चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ सिकाउनको लागि बनाएको हो नि त होइन। तर भइरहेछ चाहिँ के भने त्यही भिडियोहरू हेरेर अनि झन् मान्छेहरू झुकिरहेछन् क्या। जस्तै ए न्युजिल्यान्डमा चाहिँ जति पनि वर्क भिजा आउन मिल्ने रहेछ, अरू अब भनौँ न गल्फ कन्ट्रीहरू जस्तो डिमान्डै आउने रहेछ कि क्या हो, मेन पावरबाट जान मिल्ने रहेछ कि क्या हो भन्ने चाहिँ बुझाइ चाहिँ गयो कि जस्तो मलाई लाग्यो क्या। किन भन्दाखेरि मसँग इन्टरेक्सन भएको धेरैजना मान्छेहरूले चाहिँ मलाई भिजाहरू पठाउनुहुन्छ, तर त्यो सबै भिजाहरू चाहिँ नक्कली हुन्छ। एग्रिमेन्ट पेपरहरू पठाउनुहुन्छ, एग्रिमेन्ट पेपरहरू पनि नक्कली हुन्छ होइन। अनि तपाईँहरूले कसरी अप्लाई गर्नुभयो त? तपाईँहरूले चाहिँ आफैले अप्लाई गरे हो, आफैले यहाँको न्युजिल्यान्डको चाहिँ इम्प्लोयरसँग, कम्पनीसँग तपाईँहरूले कुरा गर्नुभएको हो त भन्दाखेरि ए होइन, मलाई त एजेन्टले पठाइदिन्छु भनेको, यति पैसा लाग्छ भनेको छ, पहिले साथीहरूको पनि भिजा आएको छ अरे, यस्तो छ अरे, उस्तो छ अरे भनेर चाहिँ भन्नुहुन्छ। न्युजिल्यान्ड आउनको लागि चाहिँ म फेरि एकचोटि भन्छु, मेन पावर अथवा बिचको मान्छे, एजेन्ट भन्नुहोस्, जे भन्नुहोस् होइन, त्यस्तोहरूको इन्भल्भमेन्ट हुँदैन न्युजिल्यान्डमा चाहिँ। यदि तपाईँहरूले आफैले यहाँको कम्पनीहरूसँग कुरा गरेर, जब अप्लाई गरेर, इन्टरभ्यू दिएर, अनि त्यस पछाडि उनीहरूले अफर गरेर, त्यो सबै कुराहरू आफैले कम्युनिकेट गरेर, आफैले कुरा गरेर चाहिँ जब अफरहरू छ भने चाहिँ अनि तपाईँहरूलाई चाहिँ यहाँको कम्पनीले चाहिँ जब चेकको प्रोसेसहरू गरिदिन्छ। अनि त्यस पछाडि चाहिँ आफैले भिजा अप्लाई गरेर आउने हो होइन। अनि त्यो सबै भइसकेपछि चाहिँ ल भिजा एप्लाई गर्न चाहिँ मलाई अलिकति कठिनाइ हुने भयो, अब पहिले म चाहिँ एउटा रजिस्टर्ड इमिग्रेसन एडभाइजरहरूबाट सल्लाह लिन्छु अनि उनीहरूसँग चाहिँ बरु भिजा अप्लाई गर्ने चाहिँ सहयोग लिन्छु भन्नुसम्म ठिकै हो होइन। तर अब त्यो गल्फ कन्ट्रीहरू गए जस्तो पासपोर्ट लगेर बुझाउने अनि पैसा बुझाउने अनि मेरो भिजा आउँछ अनि टिकट गरेर जाने भन्ने चाहिँ न्युजिल्यान्डको केसमा हुँदैन। तपाईँहरू आफैले आफ्नै विवेक प्रयोग गरेर आफैले कुराहरू बुझेर मात्र भिजा अप्लाई गर्न सकिन्छ र त्यो मात्र जेन्युन हो। त्यही भएर यदि तपाईँहरूलाई कसैले बिचको मान्छेले म काम गरिदिन्छु, यति पैसा लाग्छ, उति पैसा लाग्छ भन्ने बित्तिकै चाहिँ त्यो फेक हुन सक्ने चान्सेस चाहिँ म्याक्सिमम् छ। त्यो चाहिँ धेरै जसो केसमा चाहिँ फेक नै हुन्छ। र एउटा कुरा चाहिँ म आज अनेस्टली भनिदिन्छु होइन, वर्क भिजा चाहिँ सबैको लागि चाहिँ होइन। किन भन्दाखेरि यदि तपाईँहरूले चाहिँ कमसेकम न्युजिल्यान्डको इमिग्रेसनको वेबसाइटमा गएर इन्फर्मेसनहरू पढ्ने, त्यहाँ के लेखेको छ भन्ने कुराहरू बुझ्ने, जब एप्लाई गर्ने वेबसाइटहरूमा गएर आफैले जब एप्लाई गर्न सक्ने होइन, सिभीहरू बनाउने त्यही अनुसारको, अनि त्यस पछाडि इन्टरभ्यू दिनु परेको केसमा इन्टरभ्यू दिने हो, यस्तो कुराहरू आफैले गर्न सक्नुहुन्न भने चाहिँ तपाईँहरू चाहिँ न्युजिल्यान्डको लागि सायद तपाईँहरू चाहिँ तयार हुनुहुन्न जस्तो मलाई लाग्छ। किन भन्दाखेरि न्युजिल्यान्ड आउनको लागि क्राइटेरिया नै अहिले धेरै छ होइन। कमसेकम पनि अब यसरी भिडियोहरू बनाउँछौँ नि त हामी, न्युजिल्यान्डको प्रोसेस यो छ, यस्तो छ भनेर होइन। त्यो भिडियोहरूमा भनेको कुराहरू तपाईँहरूले बुझ्ने अथवा बुझ्न कोसिस गर्ने, त्यसको बारेमा रिसर्च गर्ने कुराहरू चाहिँ तपाईँहरूले आफैले गर्न सक्नुहुन्न र अरूको भर पर्नुपर्छ भने चाहिँ तपाईँहरू सायद न्युजिल्यान्डको चाहिँ वर्क भिजाको लागि तपाईँहरू अझै तयार हुनुहुन्न नै जस्तो मलाई लाग्छ। अनि अर्को कुरा पनि के छ भन्दाखेरि न्युजिल्यान्डमा चाहिँ बाहिरको मान्छेलाई काम दिने सम्भावना चाहिँ निकै नै कम हुन्छ भनेर मैले भन्दै आएको छु। न्युजिल्यान्डमा वर्क भिजामा आउने पाथवे त छ, तर त्यो भन्दैमा सबैजना बाहिरबाटै मात्रै आउने हुँदैन नि त होइन। यहाँनिर स्टुडेन्ट भएर आएका मान्छेहरू हुन्छन् जुनले चाहिँ पछि गएर वर्क भिजा लिने, रेसिडेन्सीको पाथवेमा जाने भन्ने उनीहरूको एक किसिमको मान्छे छन्। यहाँ वरिपरि पेसिफिक कन्ट्रिजहरूबाट पनि टेम्पोररी सिजनल वर्कहरूको लागि मान्छेहरू बोलाउने सरकारले चाहिँ त्यो बाटोहरू छ, उनीहरूले पनि यहाँको कामहरू कतिपय गरिदिन्छन्। युरोपियन लगायत अरू कन्ट्रीहरूबाट वर्किङ होलिडे भिजामा चाहिँ मान्छेहरू आउने अनि काम गर्ने, छोटो समय 1 वर्षसम्म 1.5 वर्षसम्म काम गर्ने, अनि त्यसरी चाहिँ यहाँको डिमान्डहरू फुलफिल हुने पनि हुन्छ। त्यो बाहेक पनि यहीँ भइसकेका मान्छेहरूलाई पहिले प्राथमिकता दिएर अनि यहाँ काम गर्ने मान्छे भेटिँदै भेटेन भने मात्रै बल्ल बाहिरबाट बोलाउने हो नि त होइन। अनि अब बाहिरबाट बोलाउँदा पनि फेरि 3 वर्षको एक्सपिरियन्स चाहिने, अनि इङ्ग्लिस ल्याङ्ग्वेजको रिक्वायरमेन्ट पुगेको हुनुपर्ने, कुनै कुनै जबमा त पढाइ पनि हुनुपर्ने हो। त्यस्तो कुराहरू भएपछि बल्ल बाहिरको मान्छेहरू आएर काम गर्न मिल्ने हो नि त होइन। त्यही भएर प्रोसेस सिधा छैन। यो कुराहरू सबै नबुझेसम्म चाहिँ थपक्क लगेर चाहिँ ल मेरो वर्क भिजा लगाइदिनुहोस् भनेर चाहिँ पैसा सुम्पिनु भयो भने चाहिँ त्यो चाहिँ डुब्ने चान्सेस चाहिँ धेरै हुन्छ। अनि यत्तिकै पनि न्युजिल्यान्डमा अहिले काम पाउन एकदम गाह्रो छ। यहीँ भएका मान्छेहरूले पनि अहिले अलिकति काम पाउन चाहिँ निकै नै मेहनत गर्नु परिरहेको छ। गभर्मेन्टको त धेरै जसो जब कट भएर कतिजना मान्छेहरू अनइम्प्लोइमेन्ट भएका छन् यहाँनिर। त्यो कारणले गर्दाखेरि अहिले यत्तिकै पनि स्थिति चाहिँ राम्रो छैन। एकदमै स्किल सर्टेज भएको जबहरू जुन चाहिँ ग्रिन लिस्टमा छ, लङ टर्म स्किल सर्टेज लिस्टमा छ र त्यो जबहरू चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ र त्यो गर्नको लागि चाहिने तपाईहरुसँग एक्सपिरियन्स, स्किल अनि इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्टहरू सबै छ भने चाहिँ त्यस्तो मान्छेहरूको लागि त सधैँभरि वर्क भिजाहरू खुल्लै नै हुन्छ हैन। तर जेनरली लोवर स्किल लेभल र मिड स्किल लेभलमा चाहिँ अहिले न्युजिल्यान्डको जब मार्केट एकदम नराम्रो छ। त्यही भएर लगभग वर्क भिजा चाहिँ बाहिरबाट आउने चाहिँ छैन नै भनेर भन्दा पनि हुन्छ त्यो सेक्टरको लागि चाहिँ। त्यही भएर अब होपफुली बुझ्नुभयो होला मैले भन्न खोजेको कुरा चाहिँ न्युजिल्यान्ड चाहिँ सबैको लागि वर्क भिजामा आउन सजिलो खालको देश होइन। तपाईहरु चाहिँ यदि दक्ष हुनुहुन्छ, कामको लागि चाहिने स्किल, वर्क एक्सपिरियन्सदेखि लिएर सबै कुरा पुग्छ र यहाँको तपाईहरुले नियम कानुनहरू चाहिँ इन्टरनेटमा गएर हेर्न पढ्न जान्नुहुन्छ, यहाँको सिस्टमले जबहरू अप्लाई गर्न सक्नुहुन्छ भने मात्र वर्क भिजा चाहिँ तपाईहरुको लागि हुन सक्छ। त्यही पनि तपाईहरु चाहिँ दोस्रो प्रायोरिटीमा पर्नुहुन्छ। पहिलो प्रायोरिटी चाहिँ यहीँ भइसकेका मान्छेहरूले चाहिँ जब पाउँछन्। अब यहीँ भइसकेका मान्छेहरूले पाउँछन् भन्दै गर्दाखेरि चाहिँ त्यसो भए के भिजिटमा आएर चाहिँ अनि त्यस पछाडि वर्कमा कन्भर्ट गर्न मिल्छ त भनेर पनि क्वेसन आउन सक्छ। तर त्यो पनि सजिलो छैन। जसरी चाहिँ बाहिरबाट नेपालबाट भनौँ न जब एप्लाई गरेर आउने प्रोसेस हुन्छ वर्क भिजामा, त्यो प्रोसेस जे हो तपाईँहरू यहाँ भिजिट भिजामा भएर अनि वर्क भिजा अप्लाई गर्ने प्रोसेस पनि एक्ज्याक्टली सेम नै हो, केही पनि फरक छैन। त्यही भएर यहाँ भिजिट भिजामा आएर चाहिँ सजिलो हुन्छ होला भनेर सोच्नु चाहिँ खासै राइट कुरा चाहिँ होइन। अब कस्ता खालका एग्रिमेन्ट पेपरहरू, भिजाहरू चाहिँ नक्कली हुन्छन् भनेर त मैले भिडियो बनाइसकेको छु होइन। त्यो भिडियोमा गएर हेर्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ होइन। अब विशेष गरी चाहिँ स्पेलिङ मिस्टेक भएको, अनि त्यस पछाडि मन्थली स्यालेरी यति, खाना बस्न यति भनेर लेखेका कन्ट्र्याक्ट पेपरहरू ती चाहिँ फेक हुन् होइन। किनभने यहाँको कन्ट्र्याक्ट पेपरहरू चाहिँ अलिकति फरक हुन्छ। यहाँ चाहिँ पर आवरको कुरा गरे हुन्छ, महिनाको कुरा गरे हुँदैन। अनि त्यस पछाडि यति घन्टा हप्तामा काम गर्ने भन्ने कुरा गरे हुन्छ, अनि लामो एग्रिमेन्ट पेपर हुन्छ, सबै नियम कानुनहरू चाहिँ पुरा हुने खालको चाहिँ एग्रिमेन्ट पेपरहरू बनाएको हुन्छ होइन। त्यो भएर चाहिँ त्यो सबै फेक हुन्। अब भिजा पनि त्यही हो, इलेक्ट्रोनिक ट्राभल अथोरिटीलाई चाहिँ यसो अलिअलि कता कता मिलाएर चाहिँ यी भिजा यही हो है भनेर पनि झुक्याउने गरेको चाहिँ पाइएको छ। त्यो चाहिँ अनलाइनमा पनि देखाउँछ इलेक्ट्रोनिक ट्राभल अथोरिटी भनेर चाहिँ झन् चाहिँ एजेन्टहरूले चाहिँ पैसा लिने गरेको पनि देखिन्छ। त्यो सबै कुराहरू मैले गरेको छु, फेरि पनि एकचोटि गएर त्यो भिडियो हेर्नुहोला। र यदि जो चाहिँ जेन्युन तरिकाले चाहिँ म न्युजिल्यान्ड आउन चाहन्छु, आफै प्रयास गरेर आफै म चाहिँ अप्लाई गरेर आउन चाहन्छु भन्ने मान्छेहरूलाई चाहिँ मैले लामो भिडियो बनाएको छु युट्युबमा। त्यो भिडियोमा चाहिँ एउटा बेसिक गाइड छ, त्यसपछि बाँकी रिसर्चहरू चाहिँ तपाईँहरूले त्यहाँबाट आफैले गर्न थाल्नुहोला। र यदि तपाईँहरूले रिसर्च गरेर कुरा बुझेर चाहिँ तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ अनि फर्दर प्रोसेसमा जान सक्नुहुन्छ भने चाहिँ सायद तपाईँहरूको सक्सेसफुल हुनसक्छ। ओके, कुरा त्यही हो, न्युजिल्यान्डको वर्क भिजाको बारेमा एकदम सतर्क हुनुहोला र भिजा ठगीबाट बच्नुहोला अनि अरूलाई पनि बचाउनको लागि चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। यस्तो खालको भिडियोहरू चाहिँ एकदम सेयर गर्नु होला, किनभने मान्छेहरू चाहिँ ठगिनबाट बचुन् है त। मलाई पनि मोटिभेसन हुन्छ भिडियो बनाइराख्नको लागि। त्यही भएर अब अर्को भिडियो नल्याउन्जेलसम्मको लागि चाहिँ अहिलेको लागि बिदा चाहन्छु।
हस् त, धन्यवाद।